के भयो तिमीलाई? होइन। हेलो, सम्पूर्णमा नमस्कार अनि दर्शन। आशा गर्छु कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। हजुरहरू सबैलाई फेरि हजुर मेरो युट्युब च्यानल रनी थापा मगरमा स्वागत छ। र म चाहिँ आज गाउँबाट चाहिँ बेलबासतर्फ है, बेलबासमा चाहिँ नेपालमा तमाउमा चाहिँ 2 दिन नन स्टप पानी परेको हुनाले बेलबासमा चाहिँ सबै घर घरमा स्कुल स्कुलमा पानी छिरेको हो। र म हजुरहरूलाई भिडियो क्लिपमा देखाउने नै छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
मन डिसलाइक।
अब म हजुरहरूलाई हेर्दै जाउँ बिच बाटोमा भिडियोमा क्लिपहरू देखाउने छु के कस्ता हुन्छन्, हेरेर साथ दिनु होला है त। ल अब भिडियो हेर्दै जाउँ। ल है त, हामी चाहिँ बेलबासमा पानी परेकोले हामी बेलबासतिर लाग्दैछौँ। पानी खतरा परेकोले है आज चाहिँ पानी धेरै परेर चाहिँ यहाँ बेलबासमा सबै घर घरमा स्कुलहरू सब डुबेको छ है। सबै स्कुलहरू घर घरमा पानी छिरेको छ, निकै जोखिम छ है बेलबासमा। यहाँसम्म पानी आयो, भित्र भित्र सब पानी आएर बस्यो है। गाह्रो छ है। सुँगुरहरू यता ल्याएर राख्यो रोडमा। ओ पानी
यहाँ त यता बब्बाल यहाँ।
हो आयो, घरभित्रै पानी छिरेर बस्यो यहाँ।
खत्तम भयो त
जाउँ जाउँ अगाडि जाउँ, अगाडि अगाडि जाउँ।
हँ? साधन दाई
सब पानी छिर्यो है।
भर्खर गइरहेको कि जाने? यहाँबाट जाने अरे?
कहाँ जान्छ यहाँबाट जान्न के, बाटो छैन नि, पानी छ त नि।
यता जान्न? बाटो पहिला मान्छे पानी
सबै बेलबास खतरामा छ, खतरामा। बेलबास डुबान जोखिममा छ, जोखिममा। स्कुल स्कुलमा सबै पानी छिरेको छ, गाह्रो छ बेलबासमा।
लुगा डुब्यो।
ल हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्, सब पानी छिरेर बस्यो है।
नेपाल जाने कहाँ गयो?
यहाँ रेस्क्यु गर्न नेपाल पुलिस पनि आउनुभएको छ। उहाँहरू चाहिँ केही परिहाल्यो भने भनेर आइसक्नु भएको छ हाम्रो यहाँ नेपाल पुलिसहरू।
ए
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सलाम छ मेरो।
कता?
सबै घर घरमा पानी छिरेर जान्न त्यो स्कुलतिर देखाउन, स्कुल स्कुल देखाउन, स्कुल घर घरमा पानी प्लस स्कुल झन्, स्कुल त झन् डुबानमै पऱ्यो भ्या है, स्कुल त डुबै भ्या यहाँ त। ल हेर्नुहोस्, यहाँ पनि स्कुलमा पनि पानी पानी छिरेको छ, सब मान्छेहरू हेर्न आएको छ।
स्कुल नाम के स्कुलको?
स्कुल हो न्यु भिजन, न्यु भिजन स्कुल झन् यहाँ डुबिसक्यो।
मिलन बालो
यी गेट मात्रै हल्का अलिकति मात्र बाँकी हो, अझ बेलुका पऱ्यो भने फेरि सब डुबाउँछ अझ झन् है। रोड रोडमा पानी आएको छ, यता मान्छेहरू रोड रोडमा हिँडेको छ। गाह्रो छ बेलबासमा। जाउँ जाउँ फर्क्यौँ।
के त
लाउ भ्लगमा आउने हो, लाउ।
त गु गरेछ भनेर।
सबै पानी छिर्यो यहाँ, सब पानी छिर्यो। र यताबाट हाम्रो श्याम दाई आउँदै हुनुहुन्छ, रोपाइँ गरेर होला। जाउँ
श्याम दाई, श्याम दाई।
हो, अब हामी माथि जान्छौँ, माथिबाट देखाउँछु है हजुरहरूलाई। स्कुल डुबिगयो सब दाजु। ओ मान्छे सब सबै बेलबास बजार हेर्न आएको रे मान्छेहरू सबै कहाँ कहाँको, हामी पनि हेर्न आएकै हो।
ए ल श्याम
नेपाल पुलिस टिम पनि आउनु भएको छ रेस्क्युको लागि। लाइफ ज्याकेट नलिने भयो, सही हो।
यो त यहाँ जानु मिल्दैन होइन? यहाँ जानु मिल्दैन।
देखाउने छु है म हजुरहरूलाई।
बेनीको गाउँ।
यहाँ माथि चाहिँ मेरो गाउँ बेनीको रहेको छ है। सही हो।
ओ my God.
ए यहाँ यी ग्यारेजको बाइक स्कुटरहरू यहाँ ल्याएर राख्यो है, ग्यारेज डुबाउँछ अन्त।
आमा, तपाईँको छोरा राम्रो बाटो हिँड्न सकिनँ, किनभने बाटै यस्तो जरा मिच्छु जरा जरा देखाउ
बाटो धराप छ यहाँ बाटो। हो माइल, वेट वेट, यहाँ बाटो चाहिँ धराप छ है। सिधा लिएर आऊ मिजु, सिधा आऊ आऊ।
आयो आयो। ल हेर्नु सक्नुहुन्छ हजुरहरूले। चड्याप्पा जाम जाम। उता भात गाउँतिर पनि खिच्नुपर्ने है।
उतालाई खिचाउनु पनि लाल चौतारा दामी आउँछ
मिठो।
भन।
आज चाहिँ बिहानैबाट है, आज मात्र होइन, हिजोबाट नन स्टप पानी परेको परेको है। ओ दोधहरू डुबेर राखेको थियो त।
अब यहाँ पुग्याएर पनि पाएन है।
लास्ट घर घरमा सब पानी छिर्यो है, घर घरमा पानी, स्कुल झन् डुबाइसक्यो। मिठो मिठो।
बाटो
यहाँ माथि चाहिँ बिनिकोट डाँडा रहेको छ है, बिनिकोट गाउँ।
कहाँबाट खै यहीँ हालेको है,
हो त्यो गाडी पनि त्यहाँबाट हो कि हेर्ने?
यहाँबाट जाने
यहाँबाट हेर्नु,
जाने।
हेर्नुहोस् यस्तो जोखिम छ, पानी चाहिँ यस्तो बढ्यो अनि आन्टी। ए पानी ताल बनेछ ताल।
ओ my God, के जानु नि यार।
ल हेर्नुहोस् हजुरहरूले, हेर्नु यस्तो मिठो बढेको छ। म चाहिँ हजुरहरूलाई यहाँ माथिबाट गएर देखाउने छु है।
लर्ड
ल हेर्नुहोस् यी पानी पानी छ सब।
कहाँ हाल्ने
यहीँबाट ल मिज्यू। ओए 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 ओए, यो खेतमा, यी खेतमा सब पानी आयो, पानी सब खेत नै बिगार्दैछ त।
ओए ओए सिमल सोरा है।
सिमल यत्रो बाढी आयो भने चाहिँ खत्रै पानी नि अनि कम परेको त नि, नन स्टप परेको पानी नि है। बिनकोट गाउँ जाने बाटो। ए हो नचल नचल रन्का बुझे रन्का।
ए उता जाउँ न पहिला है, त्यहाँ जाउने पहिरो गएर बाटै बन्द रहेछ।
जाम जाम, पहिरो गयो त्यहाँ त, त्यहाँ पहिरो गएको छ पहिरो। यहाँबाट चाहिँ हामी कहाँ लाग्छौँ? बिनिकोटतर्फ लाग्छौँ है। ल ल हेर्न सक्नुहुन्छ हजुरहरूले, बाढी हेर्नुहोस्। ए मिठो स्कुल भयो भयो, यहीँ बसौँ।
ओ my God,
A school त सब डुबाएर राख्यो,
पानी खोला बढी भयो
यस्तो पानी यार, थेत सबै डुबिगयो पानी त। यहीँ यहीँ छ है पानी।
पानी निक्लिन जान्छ होला है त्यो निलो के।
स्कुल यहाँ देख्नुभएको छ हजुरहरूले स्कुल, यो न्यु भिजन स्कुल है। न्यु भिजन स्कुलमा सबै पानी भिजी डुबिगयो है सबै। मिजी एक दुई शब्द हानिदेऊ न त ल, एक दुई शब्द।
एक दुई शब्द, एक दुई शब्द
माथि खोटी दादा रहेको छ, यो माथि चाहिँ खोटी दादा है।
वाला है
बेलबास सब डुबनमा छ बेलबास। अघिबाट त्यत्रो बढ्यो।
तर यहाँबाट माथि त दामी देखिन्छ है।
ऊ त्यहाँ माथिबाट खतरा देखेको थिएँ मैले अघि। म अघि त्यही माथिबाट आउँदा फोटो खिच्दै रोक्दै आएको कि।
त्यो पनि पहिरो भयो होला त्यो खोला यार।
ए माका थेत खतरै बढेको यार।
नदीमा जस
त्यो स्कुल हेर न, स्कुल त्यत्रो स्कुल आधा दुई भए आधा त गइसक्यो त्यहाँ छँदै छैन।
सानो के भयो होला है कागजपत्र।
गेट त, ए गेट त सबै त्यो ऊ भइसकेछ। घरमा नि टक्क यहाँ घरमा त नि ए सबै बाख्रा लिएर राखेँ। ए सुकुरा त्यहाँनिर घरमा यी पानी पानी छिरेर बस्यो सबै।
ए
बिहान परेको पानीले, पानी बिहान परेको पानीले गर्दाखेरि बिहान धेरै बारिस पारेको हुनाले पानी दिनभरि बिहानैबाट नन स्टप आज दिनभर दिउँसभरि है पानी परेको थियो।
ओए
पानी परेको भएर बेलबास जोखिममा छ, खतरामा है, सबै पानी पानी छिरेर बस्छ बेलबासमा। दामी दामी सब मान्छेहरू यहाँ बेलबास बजार हेर्न आएको अरे, बेलबास बजार डुब्नबाट बचाउन आएको। बाबा जाऊँ जाउँ। दोबानमा अहिले केमा छ बेलबास? जोखिममा छ, जोखिममा होइन? हामी चाहिँ अब हेरेर हामी फेरि लाग्दैछौँ है, होइन? हामी फेरि लाग्दैछौँ अब यतै हो बेना। हजुरहरूले देखिसक्नुभयो होला है, यस्तो पानी खतरा परेको पानी चाहिँ खतरा पानी परेको देखिसक्नुभयो होला। बेलबास अहिले डुबानमा छ, यहाँ यही छ पानी, यही। चिलिङ।